अखण्ड ज्योतिको अक्टोबर 1944को अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ हामी लगभग एक शताब्दी पुरानो पानाहरू पल्टाउनेछौँ। योग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले लेख्नुभएको यो ज्ञानको खजानाबाट आउनुहोस्, केही अनमोल मोतीहरू निकालौँ।
आजको यो विश्लेषणमा हामी के के कुराहरूमा डुबुल्की मार्नेछौँ त? हामी हेर्नेछौँ साँचो ज्ञानको शक्ति भनेको के हो, आफ्नो मनभित्रको लडाईँ कसरी जित्ने, अनि घर गृहस्थीमा बसेर पनि योग कसरी गर्ने। यति मात्र होइन, हामी भित्री सौन्दर्यको रहस्य र कुनै पनि काम सुरु गर्ने पहिलो पाइलाको महत्त्वबारे पनि कुरा गर्नेछौँ र अन्त्यमा यी सबै कुराको सार के हो त्यो पनि हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो विषयबाट। एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ के धेरै पढेलेखेको हुनु वा धेरै जानकारी हुनु भनेको नै साँच्चै ज्ञानी हुनु हो त? सोच्नुहोस् त, यो पुरानो लेखले यसको एउटा गजबको जवाफ दिएको छ।
यो लेखले दुईवटा शब्दबीचको एउटा गहिरो भिन्नता देखाउँछ, शिक्षा र विद्या। शिक्षालाई एउटा औजारको बाकस जस्तो सम्झिनुहोस् जसमा जानकारी र सीपहरू छन्। तर विद्या भनेको त्यो बाकस चलाउने शिल्पकार हो, जसले ती औजारहरू प्रयोग गरेर हाम्रो चरित्र, नैतिकता र अरूलाई बुझ्ने क्षमता बनाउँछ। एउटा बाहिरी ज्ञान भयो, अर्को भित्री विकास।
अनि यो कुराले त झनै प्रश्न पार्छ। एकछिन कल्पना गरौँ त, एउटा व्यक्ति छ जो एकदमै शिक्षित छ, तर उसको चरित्र ठिक छैन। उसको ज्ञान त जनावरभन्दा पनि खतरनाक हुन सक्छ, होइन र? यसको मतलब साँचो ज्ञानले दिमाग मात्र भर्दैन, यसले हाम्रो मनलाई पनि आकार दिन्छ, हामीलाई भित्रबाटै राम्रो मान्छे बनाउँछ।
ल, चरित्र निर्माणको कुरा त भयो, अब अलिकति भित्र जाउँ हाम्रो मनको संसारमा। यो लेखले एउटा यस्तो समस्याको कुरा गर्छ जुन सायद हामी सबैले कहिले न कहिले महसुस गरेका छौँ। त्यो हो हीनताबोध, अर्थात् आफूलाई अरूभन्दा कम ठान्ने भावना।
र अचम्मको कुरा के छ थाहा छ? लगभग 80 वर्ष पहिले लेखिएको भए पनि यसले ठ्याक्कै त्यही कुरालाई छोएको छ जसलाई आज हामी इन्फिरियरिटी कम्प्लेक्स भन्छौँ। यसले के देखाउँछ भने जमाना जति नै बदलिए पनि मान्छेको मनभित्रको लडाईँ उस्तै रहेछ।
त्यसो भए यो भावनाबाट बाहिर निस्कने उपाय के त? लेखले एकदमै व्यवहारिक चारवटा कदमहरू देखाएको छ। यो खालि पोजिटिभ सोच्नुपर्छ भने जस्तो मात्र होइन। यो त आफ्नो भित्री शक्तिलाई चिन्ने, नराम्रा कुराहरूबाट ध्यान हटाउने र जानी जानी आत्मविश्वासको अभ्यास गर्ने तरिका हो। एक किसिमले यो हाम्रो दिमागलाई फेरि तालिम दिनु जस्तै हो।
अब एउटा यस्तो विषयमा लागौँ जसले आध्यात्मिकतालाई हिमालको कन्दराबाट निकालेर सिधै हाम्रो घरको आँगनमा ल्याइदिन्छ। लेखले भन्छ, आध्यात्मिक बन्नको लागि घर, परिवार, समाज सबै छोडेर भाग्नु पर्दैन।
योग भन्ने बित्तिकै हाम्रो दिमागमा प्राय शारीरिक आसनहरू आउँछन्, होइन त? तर यसको वास्तविक अर्थ त्योभन्दा धेरै गहिरो छ। योगको शाब्दिक अर्थ हो जोड्नु। के जोड्नु भन्दा हाम्रो आफ्नो शक्तिलाई यो ब्रह्माण्डको विशाल शक्तिसँग जोड्नु।
अनि यहाँ गृहस्थ योगको एउटा गजबको अवधारणा आउँछ। यसले के भन्छ भने हाम्रो दैनिक काम, हाम्रो परिवारप्रतिको जिम्मेवारी, समाजप्रतिको कर्तव्य, यही नै हुन् हाम्रो योग साधना। हाम्रो भान्साघर, हाम्रो अफिस, हाम्रो परिवार, यही नै हुन् हाम्रो लागि आश्रम। कति सुन्दर विचार!
हामी के गर्छौं भन्ने कुरा त भयो, अब हामी भित्रबाट कस्ता छौं भन्ने कुरामा ध्यान दिउँ। यो भागले साँचो सुन्दरताको स्रोत के हो भन्ने बारेमा एउटा गहिरो कुरा खोज्छ।
यो लेखले एउटा क्रान्तिकारी विचार अगाडि सार्छ। के होला यदि साँचो सुन्दरता, जुन कहिल्यै ओइलाउँदैन, त्यो हाम्रो अनुहारमा होइन, हाम्रो मनको पवित्रतामा छ भने? भित्र जे छ बाहिर त्यही चम्किन्छ भन्ने कुरा।
यो भित्री सुन्दरताको बगैँचामा मित्रता, विनम्रता, करुणा र साहस जस्ता फूलहरू फुल्छन्। अनि जब यी गुणहरू हामीमा हुन्छन् नि, हाम्रो व्यक्तित्वमा एउटा यस्तो आकर्षण पैदा हुन्छ जसले नबोलिकनै हाम्रो वरपरका मानिसहरूलाई पनि सकारात्मक ऊर्जा दिन्छ।
ल, चरित्र बनाउने, आत्मविश्वास बढाउने, घरमै योग गर्ने, यी सबै कुराहरू त एकदमै राम्रा भए। तर प्रश्न उठ्छ, यति धेरै कुरा थाहा पाएपछि आखिर सुरु चाहिँ कहाँबाट गर्ने? खुसीको कुरा, लेखले यसको लागि एउटा एकदमै सरल तर शक्तिशाली जवाफ दिएको छ।
यो एक किसिमले अब पर्खिनु पर्दैन भन्ने आह्वान हो। हामीले सही समय आउला, अलि बल पुगेपछि गरौँला भनेर कुरिरहनु जरुरी छैन।
सोच्नुहोस् त, एउटा अँध्यारो कोठालाई उज्यालो पार्न एउटा सानो दियोको झिल्को नै काफी हुन्छ। हो, हाम्रो सानो सुरुवातमा पनि त्यस्तै शक्ति लुकेको हुन्छ।
त्यसो भए आउनुहोस्, अहिलेसम्म हामीले गरेको यो यात्राका सबै महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा समेटौं। अखण्ड ज्योतिको यो पुरानो अङ्कबाट हाम्रो जीवनको लागि मुख्य सन्देश के हो त?
यी बुँदाहरू हाम्रो जीवन यात्राको लागि एउटा कम्पास जस्तै हुन्। यो कालजयी ज्ञानले के सम्झाउँछ भने एउटा अर्थपूर्ण जीवन बिताउन कुनै ठूलै क्रान्ति गर्नु पर्दैन। बरु यो त राम्रो चरित्र, आत्मविश्वास र आफ्नो दैनिक कामलाई नै साधना सम्झेर गर्दा पाइन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो यात्रा सुरु गर्न कतै टाढा जानु पर्दैन। हामी जहाँ छौँ, जे गरिरहेका छौँ, त्यहीबाट सुरु हुन्छ।
र अन्त्यमा यो विश्लेषणले हामी सबैको लागि एउटा प्रश्न छोडेर जान्छ। आफ्नो जीवनको बाटोलाई अझ उज्यालो बनाउन आज हामीले बाल्न सक्ने त्यो सानो दियोको झिल्को के होला?